अहिले जसरी संविधान संशोधनलाई हल्का रूपमा लिएर सरकारले संवैधानिक कानुनका ज्ञात नभएको, संविधान निर्माता नभएको व्यक्तिलाई संयोजक बनाएर बहसपत्र जसरी तयार गरिँदैछ, यो एकदमै अपरिपक्व काम भइरहेको छ भन्ने पनि हाम्रो ठहर हो। यो संविधानमा आफ्नो आसेपासेमा रहनुभएको, संविधानमा कुनै कन्ट्रिब्युसन नरहेको या हाम्रो संविधानले चिनेको बहालवाला प्रधान न्यायाधीश या रिटायर को हुनुहुन्छ, उहाँ मार्फत यो प्रक्रियाको थालनी खोज्नुपर्नेमा आज जसरी जाने कोसिस गरिराख्नु भएको छ, त्यसका प्रति हाम्रो गम्भीर ध्यान गएको छ। यसमा काङ्ग्रेसको रिजर्भेसन थियो, छ, रहनेछ। हामीले भन्दै आएका छौँ, सर्वोच्च अदालतका पूर्व न्यायाधीशको नेतृत्वमा संविधान संशोधन सुझाव आयोग गठन हुनुपर्छ भनेर हामीहरूले भनिराखेको। यसबीच सत्तारूढ दल सङ्घीयता मास्नेतिर उद्धत भएको हो कि भन्ने खालको अनुभूति पनि भएको कुरा म निवेदन गर्न चाहन्छु सभामुख महोदय। सङ्घीयताको मेरुदण्ड मानिने प्रदेश सभा खारेजीको प्रस्ताव पारित गरिएको छ र त्यसलाई रासोपाको राजनीतिक दृष्टिकोण भनिएको छ। म सोध्न चाहन्छु सरकारलाई, जनकपुर र झापा पुगेर वर्तमान प्रधानमन्त्रीजीले सङ्घीयता बलियो बनाउने चुनाव अघि भन्नुभएको थियो।